सोच्नुहोस् त, एकै रातमा देशैभरि 753वटा नयाँ सरकारहरू बने। यो सुन्दा अचम्म लाग्न सक्छ, तर नेपालमा यस्तै भएको थियो। यति ठूलो, यति छिटो परिवर्तन सायदै कहिले भएको थियो होला। अब आज हामी यही ऐतिहासिक बदलावलाई सम्हाल्न र एउटा बाटो देखाउन बनाइएको एउटा विशेष गाइडबुकको बारेमा कुरा गर्दैछौँ। अब यो प्रश्न हेर्नुहोस्, खालि राजनीतिक मात्रै होइन नि, यो त हामी सबैको जीवनसँग जोडिएको कुरा हो। 2072को संविधानले के भन्यो भने सिंहदरबारमा थुप्रिएर बसेको शक्तिलाई अब गाउँ-गाउँ टोल-टोलमा पुर्याउनुपर्छ। ठूलो वाचा थियो यो। तर त्यो वाचा आखिर कसरी पूरा भयो त? कसरी व्यवहारमा उतारियो? यो परिवर्तन कति ठूलो थियो भनेर बुझ्नको लागि एउटा नम्बरै काफी छ। 753। हो, ठिक सुन्नुभयो। देशैभरि ठिक यति नै संख्यामा नयाँ स्थानीय सरकारहरू बने। अब यसको मतलब के हो त? मतलब सिधा छ। अब सडक कस्तो बन्ने, पाली आउने कि नआउने, स्कुल कसरी चल्ने, यस्ता निर्णयहरू काठमाडौँले गर्ने होइन, आफ्नै गाउँठाउँमा, आफ्नै समुदायमा हुन थाल्यो।
अनि यो परिवर्तन देशैभरि कसरी फैलियो, त्यो हेर्न पनि एकदमै रोचक छ। यहाँ हेरौँ है त। यी 753वटा स्थानीय तहहरूलाई सातवटा प्रदेशमा बाँडिएको छ। कतै धेरै छन्, कतै थोरै। अब यसले के देखाउँछ भने हरेक प्रदेशको आफ्नो भूगोल, जनसङ्ख्या अनि आवश्यकताहरू फरक फरक छन्। हो, त्यही कुरालाई ध्यानमा राखेर यो संरचना बनाइएको हो।
अब एकछिन सोचौँ है, यति धेरै नयाँ सरकारहरू बने, हजारौं नयाँ मेयर, अध्यक्ष, जनप्रतिनिधिहरू आए, तर उहाँहरूलाई आफ्नो काम के हो, अधिकार के हो, कसरी अघि बढ्ने भनेर कसले सिकाउने? हो, यहीँनेर आउँछ एउटा एकदमै महत्त्वपूर्ण पुस्तिका। ल, अब हामी त्यही पुस्तिकाभित्र छिरेर हेरौँ। हो, यही हो त्यो पुस्तिका। खासमा भन्नुपर्दा यो नयाँ स्थानीय नेताहरूका लागि एउटा प्लेबुक जस्तै हो। यसको उद्देश्य एकदमै सिधा छ। उहाँहरूलाई आफ्नो अधिकार के हो र जिम्मेवारी के हो भनेर छर्लङ्ग पारिदिनु।
यहाँ मन्त्रीज्यूको भनाइले यसको उद्देश्य झनै प्रष्ट पार्छ। उहाँले के भन्नुभएको छ भने छरिएर रहेका, बुझ्न गाह्रो हुने नियम कानूनलाई एकै ठाउँमा सरल भाषामा राखिएको छ। किन? ताकि नयाँ जनप्रतिनिधिहरूले अल्मलिनु नपरोस्, सिधै आफ्नो काममा ध्यान दिन सकुन्।
ल, त्यसो भए अब हेरौँ न त, संविधान र यो निर्देशिकाले स्थानीय सरकारलाई आखिर के कस्ता अधिकार र कर्तव्यहरू दिएको छ त?
संविधानले अधिकारहरूलाई एकदमै चलाखीपूर्वक दुई भागमा बाँडेको छ। एकातिर छन् एकल अधिकार, जुन स्थानीय तहले मात्रै एक्लैले प्रयोग गर्न पाउँछ। अनि अर्कोतिर छन् साझा अधिकार, जसमा चाहिँ प्रदेश र संघीय सरकारसँग मिलेर काम गर्नुपर्ने हुन्छ।
अब यी एकल अधिकार भनेको कस्ता हुन् त? केही उदाहरण हेरौँ है। जस्तै अब स्थानीय सरकारले आफ्नै नगर प्रहरी राख्न सक्छ, स्थानीय एफएम रेडियोलाई अनुमति दिन सक्छ, घर जग्गाको कर आफै उठाउन सक्छ, अनि आधारभूत शिक्षा र स्वास्थ्यको त पुरै जिम्मा नै लिन सक्छ। हो, यसलाई भन्छ नि शक्तिको वास्तविक हस्तान्तरण।
अब यो पुस्तिकामा खालि ठूला ठूला नीति नियमका कुरा मात्रै छैनन् है। यसमा त यस्ता साना साना तर एकदमै महत्त्वपूर्ण विवरणहरू पनि छन्, जसले यी पदहरूको गम्भीरता र जिम्मेवारी कति छ भन्ने कुरा देखाउँछ।
यो पुस्तिका कति विस्तृत छ भन्ने कुराको एउटा गजबको उदाहरण हो राष्ट्रिय झण्डा। हो, हाम्रो झण्डा। यसमा त झण्डाको बनावट कस्तो हुनुपर्छ भनेर संविधानमा लेखिएको विवरण नै जस्ताको तस्तै राखिदिएको छ, ताकि राष्ट्रको यो प्रतीकको सम्मानमा कतैबाट पनि कुनै कमी नहोस्।
अनि यहाँ हेर्नुहोस् त, यो निर्देशिकाले झण्डा जस्तो विषयमा पनि कति स्पष्ट नियम बनाएको छ। पहिलो, कार्यालयमा राख्ने झण्डाको आकार 8 बाई 6 फिटको हुनुपर्यो। दोस्रो, झण्डा हरेक वर्ष फेर्नु पर्यो वा च्यात्तिएमा, रङ खुइलिएमा पनि फेर्नु पर्यो। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, झण्डालाई कहिल्यै उल्टो फहराउनु भएन, न त कुनै व्यापारिक काममा प्रयोग गर्नुभयो। हेर्दा सानो लाग्ला, तर यस्तो विवरणले नै शासनमा अनुशासन र गम्भीरता कति चाहिन्छ भन्ने कुरा देखाउँछ।
खैर, यी सबै नियम कानून, अधिकार अनि यस्ता साना ठूला विवरणहरू, यिनीहरूको खास अर्थ के हो त? यसले हामी जस्ता आम नागरिक र देशको भविष्यलाई आखिर कसरी असर गर्छ? ल, अब यो महत्त्वपूर्ण कुराको गहिराईमा जाउँ।
वास्तवमा यो पुस्तिकाको सबैभन्दा ठूलो शक्ति नै यही हो। यो खालि मेयर वा अध्यक्षको लागि मात्र होइन। यसले उहाँहरूले के गर्न पाउँछन् र के पाउँदैनन् भन्ने एउटा स्पष्ट रेखा कोरिदिएको छ। अब यसको मतलब के भयो?
मतलब अब हामी नागरिकहरूले यही पुस्तिकालाई आधार मानेर आफ्ना नेताहरूलाई प्रश्न गर्न सक्छौं, उनीहरूलाई जवाफदेही बनाउन सक्छौं। भन्नुको मतलब यो पारदर्शिता र सुशासनका लागि एउटा शक्तिशाली औजार हो। अनि अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। जब शासन हाम्रो घरदैलोमै आइपुगेको छ, एउटा असल स्थानीय सरकार साँच्चै कस्तो हुनुपर्छ त? त्यसको स्वरूप कस्तो देखिनुपर्छ होला? यही प्रश्नमाथि सोच्दै गरौँ। आजलाई यति नै। फेरि भेटौँला।